सम्पूर्णलाई नमस्कार। अनि तपाईको लक्ष्मी भण्डारको पेमेन्ट स्टप भयो या कन्टिन्यू पसिरहेको छ, सो कुरा तपाईले कसरी चेक गर्न सक्नुहुन्छ, यस भिडियोमा म तपाईहरुलाई सिकाइरहेको छु है। र एकदमै सिम्पल स्टेपमा तपाईहरुलाई मैले सिकाएको छु र यस भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरेर है, यस स्टेपलाई बुझेर तपाई आफैले लक्ष्मी भण्डारको पेमेन्ट चेक गर्न सक्नुहुन्छ।
ये बड़ी अच्छी बात कही आप।
फर्स्टली तपाई आफ्नो मोबाइलको क्रोम या गुगलमा जानुहोस् अनि त्यहाँ तपाईले टाइप या सर्च गर्नुहोस् लक्ष्मी भण्डार पेमेन्ट स्ट्याटस भनेर तपाईले लेख्नुहोस्। अनि त्यसपछि तपाईले ओके गर्नुहोस् र तपाईले फर्स्टमा देख्न सक्नुहुन्छ यहाँ Track applicant and view payment status भनेर है, र तपाई त्यसमा क्लिक गर्नुहोस्। र त्यसपछि तपाईले यहाँ यो जो सर्च युजिङ छ है, त्यो तपाईले क्लिक गर्नुहोस्। र तपाईले यहाँ कसको हेर्नु हुँदैछ है, उसैको तपाईले एप्लिकेन्ट नम्बर हाल्दा पनि भयो, मोबाइल नम्बर हाल्दा पनि भयो है, आधार कार्ड नम्बर हाल्दा पनि भयो, स्वास्थ्य साथी कार्ड हाल्दा पनि भयो है। र म चाहिँ यहाँ आधार कार्ड हाल्ने छु है। र यहाँ आउँछ तपाईको आधार कार्ड नम्बर भनेर है। यदि तपाईले मोबाइल नम्बर क्लिक गर्नुभयो भने यहाँ आउँछ अप्सन तलपट्टि है, मोबाइल नम्बर हाल्नुहोस् भनेर है। र म चाहिँ आधार कार्ड नम्बरले हेर्छु है। र यहाँ तपाईले आधार नम्बर हाल्नुपर्नेछ। आधार नम्बर हालेपछि तपाईले यहाँ क्याप्चा हाल्नुपर्नेछ, जो चाहिँ तपाईले यहाँ देखिरहनु भएको छ है। र सेम टु सेम तपाईले हाल्नुहोस् है। स्मल लेटर छ भने स्मल लेटर हाल्नुहोस् र क्यापिटल छ भने क्यापिटल हाल्नुहोस् है। यहाँ कस्तो छ त्यहाँ हेर्नुहोस् तपाईले है। र यो आफ्नो आफ्नो आउँछ यो क्याप्चा है तपाईको मोबाइलमा, र अर्कै आफ्नै क्याप्चा आउँछ है। अनि क्याप्चा हालेपछि तपाईले यहाँ सर्चमा क्लिक गर्नुहोस्। अनि तपाईले क्याप्चा हालिसकेपछि यस्तो आउँछ है, एप्लिकेसन आइडी भनेर यस्तो यहाँ आउँछ, तपाईले हेर्न सक्नुहुन्छ है। यसरी डिटेल्स तपाईले चेक गर्न सक्नुहुन्छ। यो जम्मै अफिसहरूको नाम आउँछ है, कहाँ कहाँ सबमिट भएको थियो है। र त्यसपछि यहाँ तल छ पेमेन्ट स्ट्याटस है, र पेमेन्ट स्ट्याटसको यहाँ नाम, तपाईले नाम देख्न सक्नुहुन्छ कसको तपाईले हेरिरहनु भएको छ है। र मैले चाहिँ मेरो आमाको हेरिरहेको छु, सूर्य राई है। र त्यसपछि तपाईले यहाँ एरो छ साइडमा है, राइट ह्यान्ड साइडमा, त्यो एरो तपाईले क्लिक गर्नुहोस्। अनि तपाईले अब यहाँ देख्न सक्नुहुन्छ है, 2025 टु 2026 को जो छ यहाँ पेमेन्ट आइरहेको छ है। सो अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बरसम्मको यहाँ पेमेन्ट सक्सेस भएर आएको छ है। र तपाईले प्रिभियस इयरको पनि हेर्न सक्नुहुन्छ यहाँ क्लिक गरेर है। 2024, 2025 को पनि तपाईले यसरी क्लिक गरेर हेर्न सक्नुहुन्छ। यहाँ सक्नुहुन्छ तपाईँ अप्रिलदेखि है, यहाँ नोभेम्बर, डिसेम्बर जम्मै 2025 सम्मको हो है। अनि यदि यस भिडियो हजुरहरूलाई जानकारीमूलक लागि अवश्य यस भिडियो तपाईले आफ्नो फ्यामिलीमाझ, आफ्नो साथीभाइमाझ, आफ्नो छोरीचेलीमाझ सेयर गर्न सक्नुहुन्छ। धन्यवाद।